डिस्ट्रिक्टमा हामी पार्टीको लागि काम गर्थ्यौँ र आज मैले धेरैजना अब सम्मानीय पार्टी अध्यक्ष त भेट्न पाएँ र धेरै खुसी भयो। हाम्रो सम्मानीय मुख्यमन्त्री पीएस गोले सर, त्यसको साथमा अन्य मन्त्रीगण पनि भेट्न पाएँ। तर त्योभन्दा धेरै खुसी चाहिँ हाम्रो क्रान्तिकारी साथीहरू भेट्न पाएँ। हामीसँग पहिला एडभाइजर हुनुहुन्थ्यो, उहाँहरू भेट्न पाएँ, चेयरम्यान हुनुहुन्थ्यो, उहाँहरू जति पनि हाम्रो क्रान्तिकारी साथीहरूले 5 साल जब पार्टीमा हामी सँगै काम गरेको थियौँ, उहाँहरू भेट्दाले अब घर वापसी एउटा फिल आयो, मलाई खुसी लाग्यो।
एसकेएममा फेरि आउनुको मुख्य कारण बताइदिनुहोस् न।
मुख्य कारण हाम्रो स्याहारीको 23 स्याहारीको जनशक्तिको जहिले पनि हामी शिरमा राखेर आदेशलाई पालन गरिरहेका छौँ र 19मा पनि एउटा डेभलपमेन्टकै कुरा थियो र यो 24मा पनि हामीले डेभलपमेन्टकै कुरा लिएर अगाडि बढ्यौँ र अहिले सरकारको जुन चाहिँ सोच छ र प्लानिङ छ र भिजन छ, जुन चाहिँ सुनौलो सिक्किम, समृद्धि सिक्किम र बिपाशा छ, जुन चाहिँमा बिजुली, पानी र सडकको एकदम इम्पोर्टेन्स दिइरहेछ र यसमा हाम्रो स्याहारीमा पनि स्याहारीलाई पनि यही डेभलपमेन्ट र कतिवटा अवसर, कतिवटा एम्प्लोइमेन्टहरू जोडोस् भनेर चाहिँ हामी यहाँनिर आज एसकेएम पार्टीमा मनभित्रबाट जोडिरहेको छौँ।
सर, आज यहाँ जोइन गर्नुहुँदैछ भनेर तपाईँको एसडिएफलाई याद थियो सर?
एसडिएफ जतिजना हुनुहुन्छ अब उहाँहरूलाई पनि म धन्यवाद चढाउन चाहन्छु, किनभने उहाँहरूले मलाई टिकट प्रदान गरेर एउटा प्लेटफर्म दिनुभयो। तर अब भाग्यवश भनौँ, म एक्लै मात्रै जित भयो र म एक्लै मात्रै जित हुँदाले हामीले अब अगाडि बढ्नु सकेनौँ पार्टीमा। र मैले हाम्रो स्याहारीको 23 स्याहारीको गाउँलेको आमा बाउको दुःखलाई नै हेरेर म पोलिटिक्समा छु। कोही बेला म एसकेएममा हुन्छु, कोही बेला एसडिएफमा हुन्छु, कोही बेला फेरि अहिले म एसकेएममा छु भनेपछि गाउँले आमा बाउको जति पनि आशा छ र दुःख छ, त्यसलाई कहीँ हामीले एउटा यसलाई एउटा दुःखलाई एउटा सल्युसनपट्टि ल्याउँ भन्ने चाहिँ हाम्रो प्रयास छ।
कसरी अब काम गर्नुहुन्छ? तपाईँको एसडिएफको समर्थकहरू पनि तपाईँलाई भोट दिएको छ, एसकेएमकोले पनि दिएको छ, कसरी सोच्नु भएको छ तपाईँले?
अब यसमा एज ए एमएलए भइसकेपछि, एज सच इलेक्टेड भइसकेपछि एसकेएमको र एसडिएफको भनेर खास रहँदैन, एउटा पब्लिक रिप्रेजेन्टेटिभ भनेपछि सबै सम्पूर्णको हुन्छ। र त्यसले गर्दाले म पहिला एसकेएम पार्टीमा भएकोले गर्दाले सबैजना चिन्छु, उहाँहरूले पनि मलाई माया गर्नुहुन्छ, उहाँहरू पनि हामी अब मिटिङ गर्नेछौँ, चाँडैभन्दा चाँडै मिटिङ गरेर उहाँहरूलाई पनि अगाडि बढाएर, उहाँहरूलाई नै अगाडि बढाएर हामी लानेछौँ। र म हाम्रो आदरणीय कुमार निमा साहबलाई पनि भेटेर उहाँलाई पनि अब जे भयो पास्ट हो, अगाडि अब उहाँले अब एउटा आशीर्वाद दिनुहुन्छ भनेर म उहाँलाई पनि भेट्नेछु। र उहाँको जति पनि सहयोगी साथीहरू छ, जति पनि छ स्याहारीको, त्यसको हामी जिम्मा लिन्छौँ र साथमा जति पनि हामीसँग जति पनि जोडेको छौँ उहाँहरूको पनि हामी काम गर्ने। र म यही भन्न चाहन्छु कि एमएलए भइसकेपछि अब पार्टीको एउटा रहँदैन, एउटा पब्लिक रिप्रेजेन्टेटिभ रहन्छ। यो हाउसमा सबै अब जस्तो मानिलियोस् कि एउटा सडकको कुरा गर्दा चाहिँ, एउटा फुटपाथको कुरा गर्छ नि, त्यो फुटपाथ त खालि पार्टी एउटाले चलाउँदैन, त्यो त सबै पब्लिकले चलाउँछ। र हामी पब्लिकको लागि आएको, जनसेवा सेवा गर्न आएको, सेवामा हाम्रो कुनै फरक छैन।
एसडिएफ पार्टीलाई राजीनामा दिइसक्नु भयो, अब सबमिट गरिसक्नुभयो तपाईँको रेजिग्नेसन?
राजीनामा अब म सबमिट गर्छु।
Thank you sir.
Thank you.